नेकपा एमालेबाट चोइटिएर 3 वर्षअघि निर्माण भएको नेकपा एकीकृत समाजवादी पार्टीले असार 16 गतेदेखि काठमाडौँमा गरेको महाधिवेशनबाट पुरानै नेतृत्वलाई अनुमोदन गरेको छ। महाधिवेशन सुरु हुनुअघि नेतृत्वको दौडमा रहेका माधव कुमार नेपाल, झलनाथ खनाल र घनश्याम भुसाललाई क्रमशः अध्यक्ष, सम्मानित नेता र महासचिवमा सर्वसम्मतिले चयन गरेको हो। यसअघि पनि सोही पदमा रहेका उनीहरू महाधिवेशनपछि पनि त्यही जिम्मेवारीमा दोहोरिएका छन्। 21 पदाधिकारीसहित 299 सदस्यीय केन्द्रीय कमिटी गठन गर्ने विधानको व्यवस्था भए पनि 93 सदस्यीय केन्द्रीय समिति मात्रै घोषणा गरेर पार्टीको 10औं महाधिवेशन समापन भएको छ। साबिक पोलिट ब्युरोका 99 सदस्यीय मध्ये विदेशमा रहेका, शारीरिक रूपमा अशक्त भएकाहरू बाहेकका 93 सदस्य समेटेर केन्द्रीय समिति घोषणा गरिएको छ। तर महाधिवेशनमा अनुपस्थित रहेका प्रेम आले केन्द्रीय सदस्यमा अटाउन सकेनन्। महाधिवेशनमा नआउनेलाई केन्द्रीय कमिटीमा नराख्ने निर्णयअनुसार आले नपरेको पार्टी प्रवक्ता एवं उपमहासचिव जगन्नाथ खतिवड़ाले बताएका छन्। यता आलेले भने पछिल्लो 8 महिनादेखि आफू पार्टीको काममा निष्क्रिय रहेको र महाधिवेशनलाई बहिष्कार गरेको प्रतिक्रिया दिएका छन्। एकीकृत समाजवादीको बाँकी पदाधिकारी र केन्द्रीय सदस्य छान्ने अधिकार निवर्तमान सचिवालयले पाएको र अबको 10 दिनमा सहमतिमै घोषणा गर्ने तयारी गरेको छ। यसरी कार्यकर्ताले नेता छान्न पाउने अधिकार छिनेर पार्टी नेतृत्व र कार्यकर्ता पदमा पुरानै नेता दोहोरिँदा एकीकृत समाजवादीको महाधिवेशन औपचारिकताभन्दा माथि उठ्न सकेन।
तर हामीले दुईटा पदको सन्दर्भमा सम्मानित नेता सहित 3 जना नेताको हकमा सिङ्गो हलबाट नै गर्यौँ। अरू बाँकीको निम्ति केन्द्रीय कमिटीलाई केही अधिकार दियौँ अनि बाँकी व्यक्तिहरूको हकमा पनि एउटा आधार बनाएर त्यसपछि पूर्णता प्रदान गर्नका लागि तपाईँहरूको चाहनालाई पनि, तपाईँहरूको दावालाई पनि ध्यानमा राखेर अनि त्यसपछि एउटा मापदण्डलाई पनि ध्यानमा राखेर अनि कुनै विधि अवलम्बन गरेर टुङ्गो लगाउने गरी अगाडि बढ्ने हामीले सोच बनाइरहेका छौँ।
महाधिवेशन अघि ठुला ठुला स्वरले पार्टी नेतृत्वले परिवर्तन चाहेको भन्दै खनालको सहयोगमा अध्यक्ष भिड्ने भनेर गर्जेका भुसालले नेपाल विरुद्ध चुनावी मैदानमा उत्रने आँट समेत गर्न सकेनन्। भुसाल चितवनको नारायणी किनारमा भएको महाधिवेशनबाट उपाध्यक्षमा पराजित भएपछि महाधिवेशनमा उठेकै कारण आम निर्वाचनमा एमाले टिकट दिन इन्कार गर्दा स्वतन्त्र उम्मेद्वार बनेर चुनावमा होमिएका थिए। एमालेबाट जबरजस्ती निस्कन बाध्य बनेका भुसाल आम निर्वाचनमा पनि पराजय बेहोरेर रन्थनिएपछि एकीकृत समाजवादीमा प्रवेश गरेका थिए। 18 पदाधिकारी चयनमा सहमति जुट्न नसक्दा अवसरको खोजीमा यताउता भौतारिँदै हिँडेर अध्यक्षमा दावी गरेका भुसाल भने महासचिवमा दोहोरिन सफल भए। पार्टीलाई आवश्यकता पर्दा साथ छोडेका भुसालले बार्गेनिङको लागि मात्र अध्यक्षमा दावी गरेको पार्टीकै नेताहरूले बताइरहेका छन्। अध्यक्ष नेपालले महासचिवमै दोहोरिन प्रस्ताव राखेपछि पार्टीमा आगन्तुक नेताको छवि बनाएका भुसाल मुख मिठ्याउँदै सकारात्मक बने। महासचिव नभई नछोड्ने भन्दै तछाड मछाड गरेका जगन्नाथ खतिवडा पनि चुनावमा उत्रनुभन्दा भुसाल नै महासचिव हुनुपर्ने अडानमा रहे। वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, उपमहासचिव, सचिव लगायत पदमा असन्तुष्टिका बीच महाधिवेशन सम्पन्न भएको छ। न त नीति न त नेतृत्व नै परिवर्तन। महाधिवेशन पहिले र पछिको एकीकृत समाजवादी पार्टीमा तात्विक फरक देखिएको छैन। असन्तुष्टिका बावजुद माधवले नै पार्टीको नेतृत्व लिँदा यसले भोलिको दिनमा झन चुनौती थप्ने जानकारको बुझाइ छ।
माधवजीको पत्ता साफ हुन्छ।
त्यो के त्यो सबै के डिजल्भ
त्यो डिजल्भ त्यो डिजल्भ हुन्छ। त्यो केही मान्छेहरू एमालेमा जान्छन्, माधवजीका मान्छेहरू हिजोदेखि खुट्टा उचाली पनि रहेछन्। त्यो त केपीजीले मिलाएरै वातावरण बनाइराख्नु भएको छ होइन। र अब समानुपातिकमा त उहाँको अहिले पनि राष्ट्रिय सरकार बनेन क्यारे, एकचोटि पनि नबनिसकेपछि उहाँले त्यो पाउने सम्भावना अब त झन् घट्ने हो। त्यसैले गर्दा माधवजी चाहिँ पुरै सुहा हुनुहुन्छ, डिजल्भै हुन्छ। मलाई लाग्छ 1-2 सिट पनि नआउला आउने चुनावमा।
पार्टीभित्रको असन्तुष्ट पक्षमा समेत चुनावी प्रतिस्पर्धा हुन नसक्दा एकीकृत समाजवादीले एमालेबाट चोइटिनुको औचित्य साबित गर्न सकेन। माधवको नेतृत्वमा पार्टी चल्दैन, अब उनलाई हटाएर आफैले नेतृत्व लिनुपर्छ भन्नेहरू मचिए मचिए आफै थचिएको अवस्थामा पुगेका छन्। नेपालका राजनीतिक दलहरूभित्र देखेको आन्तरिक लोकतन्त्रको ढोङलाई माधवको पार्टी महाधिवेशनले पनि निरन्तरता दियो। महाधिवेशनको नाममा देशभरबाट 6 दिन काठमाडौँमा नेता कार्यकर्ताको भिड जम्मा गरेको एकीकृत समाजवादीले पनि लोकतान्त्रिक अभ्यासको धज्जी उडाउँदै टिके प्रथालाई नै स्थापित गरी छाड्यो। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।